प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 14 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन सक्दछ, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा राशिफलद्वारा हजुरहरूलाई जानकारी दिइनेछ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ अनि दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको भिडियो हजुरहरूलाई केही योजनाहरू बनाउन सहज होस् भनेर हामीले अघिल्लै दिनमा अपलोड गर्ने गर्दछौँ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 14 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 27 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलाथवा सप्तमी तिथि आज अपराह्नको 1:32सम्म, त्यसपछि अष्टमी। पुनर्वसु नक्षत्र आज बिहानको 7:13सम्म, त्यस पछाडि तिष्य। द्वितीय आज बिहानको 9:11सम्म, त्यस पछाडि शूल। बणिजकरण आज अपराह्नको 1:32सम्म, त्यस पछाडि वृष्टि। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:31मा, सूर्यास्त बेलुकाको 6:34मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गङ्गा सप्तमी रहेको छ, गङ्गोत्पत्ति रहेको छ। भद्रा आज अपराह्नको 1:32देखि मध्यरात्रिपछि भोलि बिहानको 2:32सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41देखि अपराह्नको 3:19सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:30देखि बिहानको 7:08सम्म, रोग उद्वेग बेला बिहानको 7:08देखि बिहानको 10:25सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खाएर अघि बढ्नुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:25देखि दिउँसोको 1:41सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:37देखि मध्याह्नको 12:29सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफन्तसँग घुलमिल भएर काम गर्ने चाहना राख्न सक्ने समय रहेको छ। आज मातृधनबाट हजुरहरूलाई लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने समय रहेको छ। जीवनसाथी अथवा सन्तति विपरीत लिङ्गी साथीसँग आफ्नो सम्बन्ध आत्मीय बन्न सक्ने समय रहेको छ। तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरू नजिक हुन चाहनेछन्। आजको दिनमा चुनौती चाहिँ देखिन्छ, काम गर्दै जाँदा अलिकति बीचमा समस्या पर्नेछ। समस्याबाट भाग्ने काम पटक्कै नगर्नुहोला। चुनौतीका बावजुद पनि अन्तिममा नसोचेको काम बन्न सक्ने समय रहेको छ। आज धनागमको संकेत तपाईहरूका लागि देखिएको छ। हुन त आज खर्चमा पनि वृद्धि हुने दिन हजुरहरूका लागि हो। आज सम्हालिएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले परिणाममुखी काममा लगानी गर्ने केही न केही विचार गर्न सक्ने समय हो, तर बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ हजुरहरूका लागि त्यति उपयुक्त नहुन सक्छ। पुरानै काम धन्दा आदिमा पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा, जानेका काममा तपाईहरूले खट्नुभयो भने तपाईहरूलाई घाटा चाहिँ हुँदैन। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। उत्ताउलोपनालाई त्याग्नुपर्ने समय रहेको छ। आज घर जग्गा माटोसँग सम्बन्धित कामबाट भने तपाईहरूले लाभ लिन सक्ने अधिक सम्भावना रहेको छ। त्यसै क्षेत्रमा पहिलेदेखि काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन सक्छ। कृषि अनि पशुपालन व्यवसायीलाई नराम्रो हुने खालको समय होइन। आज आफ्नो व्यवसायलाई आधुनिकीकरण गरेर लाभ लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। कतै टाढाको यात्रा गर्ने विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। माया प्रेममा सामान्य मनमुटाव रहे तापनि अन्तिममा फेरि मनमुटावको अन्त्य हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अलि रिस रागमा कन्ट्रोल गर्ने काम चाहिँ गर्नुहोला। आज रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्ने महानुभावहरूका लागि धेरै ठुलो असर नहुन सक्छ। केही समस्या भइपरि आइहाले तापनि सानातिना समस्याबाट आजको दिन टर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले पुरानै काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ, तर नयाँ कामको थालनी भने तपाईहरूका लागि वैदेशिक क्षेत्रमा रहे तापनि अथवा स्वदेशमा रहे तापनि जहीँ रहे तापनि अलि शुभ देखिएको छैन। गृहिणी वर्गले घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्छ। आज भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज अलि तपाईहरूमा ज्यादा चिन्ता रहन सक्ने समय रहेको छ। आजको दिनमा खानपानमा सुधार ल्याए हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा ध्यान पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आज आफ्नो क्षेत्रमा हजुरहरूले प्रभुत्व जमाउन सक्ने समय रहेको छ। आजको दिनमा थोरै फाइदा भए तापनि आफ्नो आवश्यक तपाईहरूको पूरा हुन सक्छ भन्ने खालको समय रहेको छ। आज नयाँ नयाँ कारोबारमा अथवा नयाँ काम धन्दामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज साथीभाइबाट पनि तपाईहरूलाई मद्दत मिल्न सक्ने समय रहेको छ। अरूको कुभलो नहोस्, अरूलाई पनि राम्रो होस् भन्ने यो सोच राख्ने दिन हजुरहरूका लागि रहेको छ। आज रोकिएका कामहरूलाई पुनः अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय भन्न मिल्छ। कृषि क्षेत्रमा भने अलि बढी तपाईहरूले श्रम गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय हो। कतै त्यस क्षेत्रमा लगानी लगाउने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा आफूले दौडधुप गर्नुपर्छ है भन्ने समय तपाईहरूका लागि रहेको छ। आज परिश्रम गरे अनुसार उपलब्धि पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आफूले श्रमबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज नयाँ उद्योग धन्दा अथवा रचनात्मक कार्यमा जुट्ने तपाईहरूमा सोच आउन सक्छ, तर जान्ने बुझ्नेको राय भने तपाईहरूले जरुर लिनुहोला। आजको दिनमा तपाईहरूले आफूले गरेका बन्द व्यापारबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका कुनै पनि सदस्यहरूको तपाईहरूले आवश्यकता आजको दिनमा पुरा गरिदिनु पर्ने अवस्थाहरू आउन सक्दछ। आज धार्मिक क्षेत्रमा पनि हजुरहरूको ज्यादा रुचि रहन सक्ने समय रहेको छ। आध्यात्मिक बन्न सक्ने समय रहेको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्न सक्छ, नयाँ नयाँ व्यक्तिहरूसँग मित्रता बन्न सक्छ भन्ने खालको समय हो। तर आज तपाईहरूले पनि अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ, नभए झैझगडामा नपरिएला भन्न पनि सकिन्न। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको रुचि रहन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा तपाईहरूले चाहिँ अलिकति खटेर लाग्नुपर्छ। भविष्यका लागि जग बसाउने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाजसेवी व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा तपाईहरूले चाहिँ लगानी लगाउँदै हुनुहुन्छ भने घर सल्लाह गर्नु चाहिँ अझ राम्रो हुनेछ। विशेष तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि सम्हालिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज हरियो रङको प्रयोग गर्ने महानुभावहरूका लागि धेरै ठुलो समस्या पर्नेवाला थियो भने पनि त्यो टर्न सक्ने सम्भावना रहन्छ। सानातिना समस्याहरूबाट दिन टर्न सक्छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा हजुरहरूले चाहिँ उत्तर दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज पठन पाठनबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आफूसँग भएको ज्ञान बाँड्न सक्ने समय पनि रहेको छ, यानि कि अरूलाई शिक्षा दिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूको विचारमा केही परिवर्तन आउन सक्ने समय रहेको छ। आजको दिनमा आम्दानी बढाउने दिन तपाईहरूका लागि हो। कतै फँसेका अथवा ऋण स्वरूप दिएका धनहरू उठिरहेका थिएनन् भने आज प्रयत्न गर्न सक्ने समय रहेको छ। आफूले प्रयास गरिरहँदा सफल हुन सक्ने समय रहेको छ। आज गरेका कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नयाँ नयाँ काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। तर तपाईहरु कुनै पनि नयाँ काममा अगाडि बढ्दा शुभ समयको विचार भने जरुर गर्नुहोला र जान्ने बुझ्नेको राय भने तपाईहरुले पनि लिनै पर्छ। आज स्थान परिवर्तन गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा, पेसा व्यवसायतर्फ तपाईहरुको धारणा बेग्लै हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको मन परिवर्तन हुन सक्ने समय रहेको हो। आजको दिनमा श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने आज मेवा मिष्ठान्न आदि परिकार प्राप्त हुन सक्ने समय रहेको छ। यस्ता केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपानलाई पनि सुधार गर्न सक्ने समय चाहिँ रहेको छ। तपाईहरूको बोलीको कदर अरूले गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज सही निर्णय तपाईहरूले अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गरेको व्यवसायमा केही समस्याहरू उत्पन्न भइरहेको थियो भने ती समस्या हलका लागि तपाईहरू जागरुक हुनुभयो भने राम्रो हुन सक्ने समय रहेको छ। धार्मिक दृष्टिले, आर्थिक दृष्टिले आजको दिन नराम्रो हो भन्न मिल्दैन। आज कर कुटुम्बसँग घोलमिल हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ भने सबैसँग बसेर आज तपाईहरूले केही राम रमाइलो गर्न सक्ने अनि खानपानमा चाहिँ केही सुधार गर्न सक्ने समय रहेको छ। सार्वजनिक सम्पत्ति बारेमा केही चासो हुन सक्ने सम्भावना रहेको छ। गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने महानुभावहरूका लागि समयले तपाईहरूलाई चाहिँ केही न केही साथ दिन सक्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर आज अलिकति उत्ताउलोपनाले भने बिगार्न सक्छ। तपाईहरूले सत्सङ्गीको सङ्गत गर्नुपर्छ। आज सत व्यक्तिहरू, सत विचार भएका व्यक्तिहरूसँगको सङ्गत गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। आज सेतो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुन्छ र तपाईहरूका इप्सित कामना पूरा हुन सक्दछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्नु पर्यो यदि इमर्जेन्सी भने चाहिँ हजुरहरूले उत्तर दिशालाई दाहिने बनाएर अघि बढ्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। नआत्तिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो छ, प्रेमी प्रेमिकालाई पनि नराम्रो होइन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि तुला। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूमा आत्मबल र हिम्मत बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ र सहयोग पनि तपाईहरूलाई मिल्न सक्छ। काम गर्दै जाँदाखेरिको समयमा तपाईहरूमा केही तनावहरू उत्पन्न भइरहेको थियो, केही समस्याहरू उत्पन्न भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै काम धन्दामा अलि बढी ज्यादा सक्रिय भएर लाग्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा व्यावसायिक क्षेत्र तपाईहरूको लागि लाभप्रद रहन सक्ने समय रहेको छ। आफ्ना व्यापार व्यवसाय आदिमा अलि बढी ज्यादा सक्रिय रहने प्रयत्न भने गर्नुहोला। आज हाँस खेल र मनोरञ्जनपूर्ण समय पनि हजुरहरूका लागि हो भन्न मिल्छ। आज पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने समय पनि रहेको छ। आज सुख शान्तिमा केही वृद्धि हुन सक्ने समय रहेको छ।
आर्थिक पक्षलाई सुधार गर्नका लागि आफूले चालेको कदमबाट लाभ मिल्न सक्दछ भन्ने खालको समय हो। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरू विजयी बन्न सक्ने समय पनि रहेको छ। हुन त घरिघरि तपाईहरुको मन दोधार हुन सक्छ। आज यो काम गर्दै भन्दै आइरहेको कामलाई छोडेर अर्को काम थालनी गर्दा पो राम्रो हुन्छ कि अथवा अर्को काम थालनी गर्दा पो राम्रो हुन्छ कि भन्ने तपाईहरुमा यस्तो विचार आउन सक्छ। पेसा व्यवसाय परिवर्तन गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। यदि गर्नु पर्यो भने जान्ने व्यक्तिको, अलिकति विश्वासिलो व्यक्तिको तपाईहरुले मद्दत लिनुहोला, सल्लाह लिनुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरूले कसैको प्रगतिको खबर सुन्न सक्ने समय पनि रहेको छ। आज नयाँ प्रवृत्तिको प्रयोग गरेर आफूले कुनै पनि काममा अगाडि बढ्ने सोच विचार राख्न सक्ने समय पनि रहेको छ। कृषक वर्गलाई पनि कृषि क्षेत्रमा खटिरहँदा लाभ मिल्न सक्ने अधिक सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि केही कदम चाल्नु पनि पर्छ र नउठेका रकमहरूलाई उठाउनका लागि प्रयास गर्न सक्ने दिन तपाईहरूका लागि पनि देखिएको छ। समाजसेवा गर्ने सोच विचार आउन सक्छ। समाजसेवामा जनतासँगै रहेर काम गर्न सक्ने समय रहेको छ। आज नाम दाम कमाउन सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। आज तपाईहरूले कुनै पनि काम प्राप्तिका लागि अथवा तपाईहरूले कतै जागिर प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, अरूलाई फकाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर सफल बन्न सक्ने अधिक सम्भावना रहेको छ। त्यसैले आफू निन्याउरो बनेर अलिकति अल्छी गरेर पछि बसिरहनु त्यति राम्रो हुँदैन, अघि बढ्नुहोला। आज सरकारी नोकरी आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा निस्कनु भयो भने अरूले तपाईहरूलाई खराब चिताइरहेका थिए, नराम्रो सोच राखिरहेका थिए भने सकारात्मक सोच राख्न सक्दछन्। आज दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले यदि नयाँ कामको थालनी गर्नु पर्यो भने उत्तर दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यदि गर्नै पर्यो भने चाहिँ यदि तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ मिल्ने दिन हो। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन, विद्यार्थीलाई पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूका लागि राम्रो हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले एउटै कुनै पनि समस्यालाई लिएर चिन्तित भइरहनु राम्रो हुँदैन। हँसिलो खुसिलो भनेर कुनै पनि काममा खट्ने प्रयत्न गर्नुहोला। आफू अलि व्यस्त रहने प्रयत्न गर्नुहोला, नभए तपाईहरूमा नकारात्मक सोच आउन सक्छ। अलिकति आफ्ना काममा तपाईहरू खटिरहनु भयो भने समय बितेको पत्तो पाइँदैन। आज तपाईहरूले कतै यात्रामा निस्कने प्रयत्न गर्न सक्ने अथवा यात्राका लागि केही योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। सवारी साधन आदि चलाउँदा अथवा बाटो काट्दा अलि होस राख्नुपर्छ है भन्ने समय रहेको छ। आफूले अरूको भलोको लागि काम गर्दा गर्दै पनि आफू अपमानित बन्नुपर्ने अवस्था आउन सक्दछ। यदि चित्त बुझाउने व्यक्ति हुनुहुन्छ भने त आत्तिरहन पर्दैन। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी हुन सक्ने समय रहेको छ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त बनाउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ भनेको ठाउँबाट कुनै पनि वस्तुहरू प्राप्त गर्न अलिक कठिन पर्न सक्ने समय पनि रहेको छ। भइहाले तापनि अन्तिममा ढिलो गरी भन्दा भन्दा कुनै पनि कामहरू बनाउन सकिन्छ कि भन्ने खालको समय रहेको छ। आज केही बाधा व्यवधान आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्नुहोला। तपाईहरूले आजको दिनमा अलिकति साथीभाइ आदिसँग अलमलमा पर्न सक्ने सम्भावना पनि रहेको छ, जस कारणले गर्दा।
महत्त्वपूर्ण काम बिर्सन सक्छ। आज नयाँ ठाउँमा आर्थिक लगानी गर्नु त्यति उपलब्धिमूलक हुँदैन। तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गरिहाल्नु त्यति राम्रो हुँदैन। आज धेरै ठुल्ठुला चिजवस्तुहरू तपाईहरूले धेरै रकमहरू खर्च गरेर किन्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ है भन्ने समय रहेको छ। सामान हराउन सक्ने, सामान चोरी हुन सक्ने अधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। नियमित खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। अलि मुठी कस्नुपर्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। कुनै पनि काम गर्दा तयारीसँग तपाईहरू अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ, नभए आफूले सोचे जस्तो हुँदैन। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि पर्न सक्ने सम्भावना रहनेछ। अब यसो भन्दै गर्दा फेरि आत्तिहाल्ने अनि कर्मै गर्न छोडिदिने यो काम चाहिँ नगर्नुहोला। अलिअलि बिचमा चुनौतीहरू आउँछ, आफूले केही टिप्सहरू केही उपायहरू गरेर अगाडि बढ्ने, त्यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी ज्यादा समय खर्चनुपर्ने अवस्था आउन सक्छ। आज पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई कोही शत्रुहरू लागिहाल्ने थिए भने पनि उनीहरू टाढैबाट दूर हुन सक्छन्, अथवा तपाईहरूलाई अरूले चाहिँ खराब सोचिरहेका थिए भने राम्रो सोच्न सक्दछन्। आफूले लगाउने कपडाबाट पनि तपाईहरूलाई केही न केही प्रभाव पर्ने हुन्छ, यो कुरामा ध्यान दिनुहोला। अनि आज रिस रागमाथि नियन्त्रण गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले भने सामान्य लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले नयाँ कामको थालनी नगर्नुहोला। दैनिक कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा कतै यात्रामा निस्कँदा होस पुर्याउनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज समाज सेवाका कामबाट हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। अरूको उद्धार गर्न तपाईहरू खट्नुपर्ने समय रहेको हो। कोही पनि समस्यामा परेका व्यक्तिहरूलाई समस्याबाट बाहिर निकाल्ने प्रयत्न तपाईहरूको तर्फबाट हुन सक्ने समय रहेको छ। आज मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुन सक्ने समय पनि रहेको छ। उहाँहरूबाट आशीर्वाद प्राप्त भएमा ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरूमा चाहिँ पोजिटिभ सोच आउन सक्छ, जस कारणले गर्दा काम गर्दै जाँदा तपाईहरूमा जोस, जाँगर र आत्मबलमा पनि वृद्धि हुन्छ अनि राम्रो हुन सक्दछ। आज शत्रुहरू बिस्तार बिस्तार पराजित हुन सक्ने समय रहेको छ। शत्रु नै लाग्दैनन् भन्ने खालको दिन त होइन, तर उनीहरूले तपाईहरूको केही पनि बिगार्न सक्दैनन् भन्ने खालको दिन चाहिँ रहेको छ। आज पशुपालन अनि कृषि क्षेत्रमा राम्रोसँग खट्ने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पढ्ने लेख्ने काममा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ भने बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने समय रहेको छ। आज तपाईहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ सिप सिक्नका लागि पनि राम्रो समय तपाईहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले आफ्नै कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। हजुरहरूले आज व्यापार व्यवसायका लागि कतै लगानी गर्ने सोच विचार बनाउन सक्ने समय रहेको छ। आज नयाँ नयाँ ठाउँबाट लगानीका लागि प्रस्ताव आउन सक्ने, केही अवसरहरू तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। तर केही समय कुर्नु तपाईहरूका लागि उचित हुन सक्छ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षाहरू पूरा गर्नका लागि पनि निकै बलियो दिन हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले नजिकका मित्रसँग भएका मनमुटाव आदिलाई पनि अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज रुपैयाँ पैसा लेनदेनका लागि पनि खासै खराब दिन चाहिँ होइन। आज तपाईहरूले जो प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्का बीचमा तपाईहरूको चाहिँ सम्बन्धमा केही न केही समस्या भइरहेको थियो, मनमुटाव उत्पन्न भइरहेको थियो र यसलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज आत्मीय मित्र अथवा आफन्तसँग केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहे हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले आत्तिने काम चाहिँ गर्नु हुँदैन। हजुरहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने उत्तर दिशालाई दाहिने बनाएर अथवा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ। धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। विशेषतः आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि, विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, मेहनत गर्नुहोला। आजको शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई आफूले सुधार गर्न सक्नुहुनेछ र अरूको मन जित्न तपाईहरू सफल हुन सक्ने समय रहेको छ। आज मातापिता र अभिभावक वर्गको सेवा शुश्रूषामा समय अथवा दिन बित्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले मेहनत गर्नुपर्छ, आफूले गर्नै पर्ने काममा खट्नुपर्छ, जस प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अर्काको काम गरेर पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। नोकरी वा व्यवसायमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूमा चाहिँ कुनै कुनै तनावहरू थिए भने, अलिकति कुनै पनि कारणले तपाईहरूमा तनाव उत्पन्न भएको थियो भने यसमा सुधार हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो सुरक्षाका लागि कुनै न कुनै उपाय गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्नका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र समय बितेको पत्तो पाइँदैन भन्ने खालको समय रहेको छ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम अथवा मातापिताका साथमा तपाईहरूले कुनै पनि काम गर्न सक्ने सम्भावना रहनेछ र अरूले गरेको काम चित्त नबुझ्ने अनि आफै खट्नुपर्ने अवस्था आउन सक्ने समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले गरेका कामबाट हजुरहरूलाई राम्रो नै हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्ने सम्भावना पनि रहेको छ। रोजगारीको खोजीमा हुनेहरूका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा केही प्रयास गर्नुहोला, केही मेहनत गरेर अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूमा केही न केही काम गर्ने हिम्मत, जोस, जागरमा वृद्धि हुन्छ, आत्मबलमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भर्सक। आज पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुनेछ। यदि तपाईहरुले गर्नै पर्यो कुनै पनि काम, नयाँ काममा अगाडि बढ्नै पर्यो भने जान्ने बुझ्नेको राय भने जरुर लिनुहोला, नभए फेरि आफू समस्यामा पर्न सकिन्छ। आज एक दिन खुसी मिल्न सक्छ, तर भोलि पर्सि फेरि आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्नु तपाईहरुका लागि विशेष विशेष उचित हुनेछ। आज तपाईहरुले दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले मान्ने इष्टदेवी देवताको आराधना गर्नुपर्ने समय रहेको छ। आज भगवानको सेवा पूजामा पनि तपाईहरुको ध्यान केन्द्रित हुन्छ कि भन्ने खालको समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले काम गर्दै जाँदा केही तनावहरू आइरहेका थिए भने त्यसमा सुधार हुन सक्ने समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा अलिकति हलुका महसुस गर्नुहुनेछ। सामान्य तनाव भए तापनि तपाईहरुले आफ्नो कामलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने विद्यार्थीलाई पनि नराम्रो समय छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा आफ्ना दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज आर्थिक लाभका लागि तपाईहरूले दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ एउटै कामबाट दोहोरो लाभ लिन सक्ने समय पनि रहेको छ। आफूले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्ने समय रहेको छ। अरूको हितका लागि तपाईहरूले काम गर्नुपर्ने समय रहेको छ। विगतको श्रमबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ, केही खुसी मिल्न सक्छ, लाभ प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलो काम सम्पादन हुन सक्ने सम्भावना रहेको छ। आज राम रमाइलोमा समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। अतिथिका रूपमा आफूले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आज अरूलाई पनि सम्मान दिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। परिवारजनको साथले तपाईहरूमा केही नयाँ आशा पलाउन सक्छ। आज मित्रताको बन्धन पनि कसिन सक्ने सम्भावना रहेको छ भने दम्पति बीचका केही खटपट थिए, केही समस्याहरू थिए भने यसलाई सुधार गर्नका लागि पनि दिन राम्रो हो। आजको मेहनत, आजको प्रयासले पछि पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज लामो अथवा छोटो दूरीको यात्राका लागि तपाईहरूमा यो सोच आउन सक्छ, कतै जाउँ कि केही गरौँ कि भन्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। आज धार्मिक क्षेत्रको भ्रमणका लागि योजना बन्न सक्ने समय पनि रहेको छ। माया प्रेममा सामिप्यता बन्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले आफूले गरेका कामबाट तपाईहरूलाई चाहिँ राम्रो भएको महसुस गर्नुहुनेछ। आज शैक्षिक यात्राका लागि पनि नराम्रो समय होइन। दाजुभाइ, इष्टमित्र, आफन्त आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूका असजिला विभिन्न समस्याहरू, असजिला कामहरू सहजै सल्टाउन तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा दिएको समय खेर जान्छ भन्ने खालको समय होइन, त्यसबाट राम्रो सकारात्मक नतिजा प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूले पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्दा तपाईहरूमा केही समस्याहरू आइपर्ने थियो, केही तनावहरू आइपर्ने थियो भने यसमा पनि सुधार हुनेछ र सासाना समस्याहरूबाट पनि दिन टर्न सक्छ। आज नसोचेको उपलब्धि हासिल हुन सक्ने समय पनि रहेको छ। समयले साथ दिने अवस्था हो। तारिफयोग्य काम गरेर चर्चा बटुल्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दाको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो, यदि इमर्जेन्सी भने, यदि गर्नै पर्यो भने जान्ने बुझ्नेको राय लिएर हजुरहरूले उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गलाई राम्रो समय हो। कर्मचारी वर्गले पनि आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा भौतिक सम्पत्ति अथवा सवारी साधन आदि चलाउँदा, यसको प्रयोग गर्दा तपाईहरूले ख्याल पुर्याउनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अब यसो भन्दै गर्दा फेरि आत्तिहाल्ने, डराइहाल्ने काम चाहिँ नगर्नुहोला। यहाँ बताएका टिप्सलाई फलो गर्नुहोला, केही उपाय गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने समय, त्यस्ता कुनै पनि सङ्कटपूर्ण ठाउँमा तपाईहरूले खट्नुपर्ने समय रहेको छ। आजको दिनमा गर्नै पर्ने व्यावहारिक काममा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसैका लागि लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि नकार्न सकिँदैन। तर कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। गर्नै पर्ने व्यावहारिक काममा तपाईहरूले लाग्नुपर्ने समय हो र यस्तै कामबाट यात्राको सम्भावना पनि हो। आजको दिनमा तपाईहरूले कडा मेहनत र लगनशील पछि गरिएको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि र दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नका लागि अलि समय कुर्दाखेरि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपानमा पनि सुधार ल्याउनु पर्ने समय रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सामान्य मध्यम हो भन्न मिल्छ। अरूकै काममा आफूले समय व्यतीत गर्नुपर्ने दिन पनि रहेको छ। तपाईहरू व्यापारी वर्गले दैनिक उद्योग धन्दा भन्दा व्यापारमा सक्रिय रहने सोच विचार आउन सक्छ, तर पुँजीको कमी हुन सक्ने सम्भावना पनि रहेको छ। आज रोग, ऋण र शत्रुको कामना आज तपाईहरूलाई अरूले गरिदिन सक्ने सम्भावना रहेको छ। यानि कि अरूले चाहिँ तपाईहरूलाई चाहिँ केही ऋण लगाइदिने प्रयत्न गर्न सक्छन्, केही रोग लगाइदिने प्रयत्न गर्न सक्छन्, शत्रु लगाइदिने प्रयत्न गर्न सक्छन्। यो अवस्था तपाईहरूलाई नआओस् भन्नका लागि आफूले अलिकति आफ्ना इष्ट देवी देवताको आराधना गर्नु, अग्रज महानुभावहरूको आशीर्वाद लिनु विशेष राम्रो हुनेछ। आज पति पत्नी बीचमा अविश्वास पैदा अरूले गराइदिन सक्ने सम्भावना पनि रहेको छ। त्यसै त्यसै शङ्का उपशङ्काको भरमा बाँच्नु राम्रो हुँदैन। आजको दिनमा भौतिक सम्पत्ति आदिको प्रयोग गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले ध्वासे अथवा हलुका पहेँलो पहेँलो अथवा घिउ कलरको प्रयोग गरे तपाईहरुमा भइपरि आउने केही समस्याहरूमा कमी आउँछ र तपाईहरुले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने अधिक सम्भावना रहनेछ। धेरै ठुलो हानि भइहाल्ने थियो भने पनि सामान्य छिटपुट समस्याहरू पर्छन् र दिन कट्न सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले कहीँ न कहीँ गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ। तपाईहरुले चाहिँ आफूले मेहनत गरे बमोजिम लाभ प्राप्त नभएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी नगरेको राम्रो, पुरानै कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यको स्वास्थ्य चिन्ता आफूमा बढेको महसुस गर्नुहुनेछ। उनीहरूको खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। कृषि क्षेत्र तपाईहरुका लागि सामान्य राम्रो हो, तर चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे। शुभ दिशा उत्तर। सहयोगी राशि मेष। इष्टदेवता कालभैरव। कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा भौतिक वस्तु तथा विलासी सामानको प्रयोग गरेर अरूको मन आकर्षित गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्ने समय पनि रहेको छ। धार्मिक काममा सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। सामाजिक वा माङ्गलिक काममा तपाईहरू सहभागी बन्न सक्ने समय पनि रहेको छ। आज विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने समय पनि रहेको छ। मिठो भोजनको प्राप्ति हुन सक्छ। आजको दिनमा खानपानमा सुधार हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। सवारी साधन प्राप्तिका लागि योग पनि राम्रो मान्न सकिन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। आजका लागि तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, छोटो अथवा लामो दूरीको यात्रामा निस्कने योजना बनाउनु भएको छ भने तपाईहरूका लागि नराम्रो होइन। आजको दिनमा तपाईहरूले आम्दानी पनि बढाउन सक्ने सम्भावना रहेको छ। पहिलेदेखि तपाईहरूले केही अवसरको खोजीमा हुनुहुन्थ्यो भने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज सबैको मन आफूतिर आकर्षित गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूले आफूले आफैलाई अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने पनि राम्रो हुनेछ। पढ्ने लेख्ने काममा तपाईहरूको प्रगति हुन सक्ने सम्भावना हो। मन प्रसन्न रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा अरूको मन जित्न सक्ने समय रहेको छ। अरूलाई तपाईहरूले पनि केही न केही प्रभावित बनाउन सक्नुहुन्छ। विद्यार्थी वर्गले पनि तपाईहरूले मनोरञ्जनात्मक क्षेत्रमा धन खर्च गर्न सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्का बीचमा समस्या उत्पन्न भइरहेको थियो भने त्यस्ता समस्याहरूको अन्त्यका लागि चालिएको प्रयास सफल हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरूले यसरी अगाडि बढ्नुभयो भने तपाईहरूमा केही न केही समस्याहरू आइहाल्ने थिए भने पनि यसबाट बच्न सक्नुहुनेछ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले चाहिँ अलिकति डर र त्रास खेपिरहनु भएको थियो भने अलिकति डर र त्रास न्यूनीकरण हुन सक्ने सम्भावना रहेको छ। मानसिक कुनै पनि चिन्तामा तपाईहरू पर्नु भएको थियो भने त्यसबाट पनि तपाईहरूलाई केही हदसम्म राहत मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा खट्नुहोला।
कृषि, पेसा, व्यवसायमा तपाईहरू खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो छैन। पशु, चौपाया, दोपाया आदिको क्षेत्रमा रहने महानुभावहरूका लागि पनि तपाईहरूका लागि पनि राम्रो समय हो भन्न मिल्छ। तर आजको दिनमा त्यस क्षेत्रमा रहने महानुभावहरूले चाहिँ चुनौती खेप्नुपर्ने अवस्था पनि आउन सक्छ। काम गर्दै जाँदा अलिकति काहीँ न काहीँ ढिला सुस्ती हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, आफ्नो काममा विशेष ध्यान दिनुहोला, राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले काम गर्नका लागि रकम जुटाउन सक्ने समय रहेको छ। आर्थिक स्रोतहरू जुटाएर तपाईहरूले कतै लगानी गर्ने विचार राख्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तर्क, विवाद र प्रतिस्पर्धामा राम्रो पकड भएको दिन हो पनि भन्न मिल्छ तपाईहरूका लागि। विशेष तपाईहरूले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले विजयी बन्न सक्ने समय रहेको छ। तपाईहरूले आफ्नो कार्यक्षेत्रमा अरूले हस्तक्षेप गरिरहँदाखेरि पनि आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूले गरेको काममा तपाईहरूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा व्यस्त रहनुभयो भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आर्थिक र सामाजिक काममा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ रहेको छ, तर प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूमाथि तपाईहरू हाबी हुन सक्ने सम्भावना रहेको छ। संयमता अपनाउनुहोला। रमाइलो तपाईहरूले गर्न सक्ने सम्भावना रहेको छ। खानपानमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। रिस रागमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। दीर्घकालिक फाइदा तपाईहरूले गरेका कामबाट पुग्न सक्ने समय रहेको छ। आर्थिक समस्यालाई हल गर्नका लागि नजिकका मित्रहरूबाट सहायता लिनुपर्ने अवस्था पनि आउन सक्दछ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा नयाँ मित्रहरू तपाईहरूले बनाउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले मावली पक्षबाट अथवा आमाको पक्षबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विवादित विषयहरूबाट निचोड तपाईको पक्षमा आउन सक्ने सम्भावना रहेको छ। आज खुसी महसुस तपाईहरूले गर्न सक्ने समय रहेको छ दिनभरिको समयमा, तर बेलुकातिर भने अलि तपाईहरूमा रिसरागमा कन्ट्रोल गर्नुपर्छ, चिडचिडेपनामा वृद्धि हुन सक्छ, जस कारणले चाहिँ अलिकति आफूलाई समस्यामा पार्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले पुराना समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। स्वास्थ्य तपाईहरूको आफ्नो काबुमा रहन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा शत्रुता साध्ने व्यक्तिहरू आफै कमजोर रहन्छन् भन्ने समय पनि रहेको छ। आज तपाईहरूले रकमहरू जुटाउन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो, खट्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै न कुनै दैनिक कामधन्दा आदिमा खट्दै गर्दा दक्षिण दिशातिरबाट खट्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्ने अनि तपाईहरूले चाहिँ एक अर्कालाई बुझेर चाहिँ केही न केही समस्याहरूको हल गर्न सक्ने समय पनि रहेको छ। दम्पति बीचमा घरिघरि खटपट उत्पन्न भए तापनि फेरि समस्याको समाधान हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। राजनीतिक क्षेत्रलाई सुधार गर्नका लागि चालिएका कदममा सफल बन्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीले पनि लाभ लिने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूलाई दोस्रो व्यक्तिबाट साथ र सहयोग मिल्न सक्छ। कुनै पनि समस्यामा पर्दा तपाईहरूले साथ पाउनुहुन्छ भन्ने खालको समय हो। व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ मिल्न सक्ने समय रहेको छ। हुन त समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। आज साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्ने सम्भावना रहेको छ। प्राविधिक र सृजनात्मक सफलता हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। तपाईहरूले बौद्धिक क्रियाकलापमा दिलचस्पी जागेको महसुस गर्नुहुनेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। आत्तिन हुँदैन। दाजुभाइ आदिले तपाईहरूको प्रगतिमा केही न केही साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूको शुभ प्रगतिको समाचार सुन्न सक्ने समय पनि रहेको छ। तपाईहरूले सन्तति वर्ग आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कुनै पनि दैनिक घरायसी कामधन्दामा खट्ने गृहिणी वर्गले पनि केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। पारिवारिक साथ तपाईहरूलाई पनि मिल्न सक्ने सम्भावना रहेको छ। तर बेलुकातिर भने अलि कहीँ कहीँ खटपट पनि उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। आज सबै खालका झैझमेला र अनिष्ट मत्थर हुने समय पनि रहेको छ। तपाईहरूमा नयाँ ऊर्जा थपिन्छ, जोस जाँगरमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। सामाजिक काममा समय दिने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। आज तपाईको क्षमताको कदर हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूले कतै लगानी गर्ने सोच राख्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आफूले चाहिँ कुनै न कुनै पूजापाठ अथवा धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले आजको दिनमा काहीँ न काहीँ प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरूले आफ्नो कुनै न कुनै घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खट्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ र तपाईहरूले गरेका कामबाट लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहन्छ र केही समस्याहरू आइहाले तापनि समस्याहरू बिस्तारै हल हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी नै गर्न पर्यो भने पनि उत्तर दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूसँग भएको ज्ञान, आफूसँग भएको बौद्धिकतालाई तपाईहरूले प्रस्फुटन गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले नेतृत्व गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि केही सहज महसुस गर्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।